हेलो आदरणीय दर्शकवृन्दहरू, म सुनिल कुमार यादव फ्रम सर्लाही। म एउटा मेडिकल स्टुडेन्ट छु र तपाईँहरूलाई आज साइकेट्रीको विषयमा अर्थात् हाम्रो जुन समाजमा, सोसाइटीमा यससँग रिलेटेड जुन प्रकारको एउटा भावना छ, बिलिफ सिस्टम छ, अर्थात् जुन बिलिफ सिस्टमहरूले हाम्रो सोसाइटीलाई नकारात्मक इम्प्याक्ट देखाइरहेको छ, ती सिस्टमहरूलाई तपाईँहरूको माझमा म खुलासा गर्न चाहन्छु कि ती सिस्टमहरू अर्थात् रङ छ, त्यो भनाइहरू रङ छ र त्यो कुराहरू तपाईँहरू बुझेर, सुनेर बुझिदिनु हुनुहुन्छ होला भन्ने तपाईँहरूप्रति मेरो एउटा भनौँ न रिस्पेक्ट छ। तसर्थ तपाईँहरूलाई म अब अलिकति यसो यी सब्जेक्टतिर भन्न गइरहेको छु। हाम्रो सोसाइटीमा साइकोसिस भन्नेको मेनली भाषामा पागल हो, म्याड हो, क्रेजी हो। तर यस्तो छ, हाम्रो सोसाइटीमा अहिले डिजिजहरूमा भन्ने भने वर्ल्डैको परिप्रेक्ष्यमा सबभन्दा पहिला बढी हार्टसँग रिलेटेड डिजिजहरू आउने गर्छ। जुन डिजिजहरू अहिले त्यही फ्याट, ओबिसिटी, डायबिटिज त्यसको लेभल बढेर हुने प्रकारको डिजिज हो। तर वर्ल्डको सेकेन्ड मोस्ट कजेसमा आउने अब डिजिजहरूमा साइकेट्रीसँग रिलेटेड हुन्छ, किनभने जनसङ्ख्या पनि अत्याधिक बढ्दैछ। I mean जनसङ्ख्या बढ्नको कारणले गर्दा ती हाम्रा जुन क्षेत्रहरू छ ती क्षेत्रहरूमा जनघनत्व बढ्छ। जनघनत्व बढ्नाले त्यहाँको वातावरण को पल्युसन हुन्छ। त्यो पल्युसन किन हुन्छ? त्यहाँहरू विभिन्न प्रकारको मानिसको अर्थात् अमानवीय क्रियाकलापको कारणले गर्दा जुन एक्टिभिटिज गर्छ त्यस कारणले गर्दा सोसाइटीमा प्रदूषण क्रिएट हुन सक्छ र भइरहेको पनि छ, त्यस्तो किसिमको अवस्थाहरू पनि छ। मेनली भनेको साइकोसिस भनेको हामी यस्तो पेसेन्टलाई बुझ्न सक्छौँ जुन मान्छेहरूलाई यस्तो हुन्छ। अब साइकोसिस भनेको कस्तोलाई बुझ्न सक्नुहुन्छ तपाईँ? एउटा अर्ग्यानिक मेन्टल डिसअर्डर हो एउटा। यसमा जुन व्यक्तिहरूको नर्मल प्याटर्न बिहेभियरको हुन्छ त्यो बिहेभियरको नर्मल प्याटर्नमा डिस्टर्बेन्स आइहाल्छ, अर्थात् रेगुलरिटीमा हुँदैन र लस अफ the reality. तिनीहरू जुन सोसाइटीसँग एउटा नर्मल बस्ने एउटा जुन प्याटर्न हुन्छ, बाँच्ने एउटा तरिका जुन हुन्छ, त्यो तरिकाहरूमा त्योसँग कट भइहाल्छ। त्यस कारणले लस अफ the reality, रियालिटीसँग तिनीहरू लस हुन जान्छ। र अब साइकोसिसको पेसेन्टहरूमा, व्यक्तिहरूमा कस्तो प्रकारको समस्या, कस्तो प्रकारको सिम्टमहरू जुन हामीले इन्डाइकेसन गर्छ कि यो साइकोसिस भएको पेसेन्ट हो, अर्थात् मेन्टल कुनै प्रकारको प्रब्लम छ भन्नाले हामीले बुझ्न सक्छौँ। र यस्तो प्रकारको प्रब्लमहरू अर्थात् समस्याहरू बुझ्न हामीहरूले अब गरिरहेछौँ। यस्तो प्रकारको समस्याहरूमा एउटा loss of touch with reality, जुन रियालिटीसँग उसको एउटा टच हुन्छ, कम्युनिकेसन हुन्छ, त्यस्तो प्रकारको कुराहरूमा तिनीहरूको लससँग, रियालिटीसँग लस हुन जान्छ। त्यसपछि सबभन्दा पहिला हेलुसिनेसन। हेलुसिनेसन भनेको यस्तो प्रकारको सबभन्दा पहिला एउटा भिजुअल हेलुसिनेसन हुन्छ, अडिटरी हेलुसिनेसन हुन्छ। भिजुअल हेलुसिनेसनमा अर्थात् कुनै व्यक्तिलाई दुईवटा देख्ने, चारवटा देख्ने जस्तो किसिमको समस्याहरू सबभन्दा पहिला आउने गर्छ। यस्तोमा यस्तो समस्याहरू आउने गर्छ। हेलुसिनेसनको प्रब्लम पनि एकदमै हाम्रो सोसाइटीहरूमा एकदमै छ। डिल्युजन, डिल्युजन पनि एउटा साइकेट्रीसँग रिलेटेड सबभन्दा पहिला प्रब्लम हो जुन व्यक्तिलाई साइकोसिससँग हुन्छ। इल्युजन, इल्युजन भनेको यस्तो बुझ्नुहोस् कि जस्तै कुनै भनौँ न रासा जस्तो छ, रासा जुन हुन्छ नि, अब रासालाई कुनैले बुझ्छ कि जस्तै यो साँप छ, सर्प छ भन्ने किसिमको कन्सेप्ट, तर त्यस्तो हुँदै हुँदैन। र तपाईँलाई डिल्युजन मैले भनेको थिएँ। डिल्युजन भनेको एउटा भ्रम हुनु क्या, कसैले मलाई कुट्न आइरहेको छ, कसैले मलाई चुट्न आइरहेको छ, त्यो मेरो बारेमा नराम्रो कुराहरू भनिरहेको छ, I mean त्यही कुरा नै डिल्युजन हो। र तिनीहरूको जुन स्पिच हुन्छ, जुन बोल्ने कुरा लय हुन्छ, त्यो लयमा पनि फरक आउँछ। छनै जानकी मन्दिरको गफ गर्ने र एकैछिनमा दिल्लीको, हैदराबादतिरको कुरा, कहाँ कहाँको कुरा गर्न थाल्ने, त्यस्तो किसिमको सिम्टमहरू पेसेन्टहरूमा आउने गर्छ मेबी। र यो एकदमै स्पेसिफिक सिम्टमहरू छ, अनिवार्य रूपमा देख्ने नै देख्नुपर्ने सिम्टमहरू छ, जुन सिम्टमहरू यस्तो प्रकारको छ। तिनीहरूको मुड क्षणमा राम्रो मुड हुने, क्षणमा एबनर्मल मुड हुने, जुन मुडहरूको क्यारेक्टरिस्टिक्सहरू हुन्छ नि त्यो बेग्लै बेग्लै किसिमको जस्तो किसिमको देखा पर्ने र यस्तो प्रकारको यसमा हुन्छन्। Symptom non specific to psychiatry डिजिजसँग। अब यस्तोमा सबभन्दा पहिला कसैको सिम्टमहरू नन स्पेसिफिक सिम्टमहरू पनि हुन्छ, जस्तै तिनीहरूको निद्रा राम्ररी पुग्दैन, अर्थात् स्लिपिङ डिस्टर्ब।
डिस्टर्बेन्स हुन जान्छ। तिनीहरूको जुन एउटा पर्सनल हाइजिन, सरसफाइ, वातावरणीय सरसफाइमा जस्तो किसिमको ध्यान हुनुपर्ने त्यो ध्यानहरूमा अर्थात् पर्सनल जुन हाइजिन छ हाम्रो, हामी नियमित रूपमा जुन गर्छौँ त्यो हाइजिनबाट तिनीहरूको इन्ट्रेस्ट हराएर जान्छ र त्यस कारणले तिनीहरू त्यस्तो हुन जान्छ। होस्टाइल र एग्रेसिभ बिहेभियरको हुन्छ। तिनीहरू शत्रुताको भावना सोच्ने, अरूमाथि एकदमै रिस गर्ने, पिताउने जस्तो किसिमको क्यारेक्टरिस्टिक्स देखाउने सबभन्दा पहिला पनि तिनीहरूमा क्यारेक्टर हुन जान्छन्। सोसल आइसोलेसन, समाजबाट कटिएर बस्न रुचाउने, तिनीहरू सोसाइटीसँगै बसेर बस्ने त्यस्तो किसिमको प्रवृत्ति त हुँदैन, अनि समाजबाट कटिएर सबभन्दा पहिला त्यस्तो प्रकारको हुन जाने समय जुन आफ्नो एउटा कामको जुन नर्मल प्याटर्न हुन्छ, काम गर्ने जुन लय हुन्छ त्यो लयलाई अर्थात् छोड भनौँ न वर्किङ स्टप गरिदिन्छ ती साइकोसिसको पेसेन्टहरूले। र जुन सोसाइटीमा एउटा रेगुलरिटी हुन्छ, नर्मल प्याटर्न हुन्छ, जुन सोसाइटीलाई फलो गर्नका निमित्त बनाइएको हुन्छ, अर्थात् त्यसमा रेगुलरिटी भएर तिनीहरूले हिँड्दै हिँड्दैन र unacceptable of the social behaviour भन्नाले पेसेन्टको यस्तो किसिमको अवस्था पनि आउन पुग्छ भन्ने किसिमको बुझ्नुहोस्। चेन्ज इन एपाटाइट एन्ड सबभन्दा पहिला इटिङ ह्याबिट, जुन खाने एउटा तरिका हुन्छ, रेगुलरिटी हुन्छ, जुन खाने एउटा डोज हुन्छ, त्यसमा फरक आइहाल्छ। भन्नु न, यस्तो बुझ्नु न, जुन खाने बेला समय खानु यति थियो, एउटा डाइट मेन्टेनेन्स हुनुपर्ने हो, त्यसमा पनि एबनर्मलिटिज आउन थाल्छ यस्तो प्रकारको डिजिजमा। मेबी त्यो पेसेन्टहरू कहिलेकाहीँ डराउने, एन्जियस पनि हुने, पाल्पिटेसन पनि हुने, एकदमै हुने त्यस्तो किसिमकोहरू अवस्था पनि यसमा यो डिजिजहरूमा आउने गर्छ। र फिजिकली त एकदमै स्ट्रङ भन्नुपर्छ यी पेसेन्टहरूलाई। तपाईँहरूले हेर्नु भएको होला कि एउटा पेसेन्टलाई दुईवटा तिनवटा गार्डले समातेको हुन्छ, तापनि पकडमा आइरहेको हुँदैन, त्यस्तो किसिमकोहरू हुन्छ। र अब साइकोसिससँग रिलेटेड डिजिजहरूको काउन्सिलिङ र प्रिभेन्सन हाम्रो विचारअनुसार के हुनुहुन्छ, हाम्रो सोसाइटीमा धेरै मान्छेलाई साइकोसिस अर्थात् भनौँ न मेन्टल डिसअर्डर सम्बन्धी डिजिज हुन्छ, तर हामीले भन्न चाहँदैनौँ कि बेइज्जती हुनको लागि केही अर्थात् भनौँ न नराम्रो किसिमको सोचाइ, थिङ्किङ, त्यस कारणले। र अरू हेल्थ वर्करहरू पनि जुन हुन्छन् मेडिकल फिल्डमा हुनुहुन्छ, उहाँहरू पनि त्यही पेट सेट टाइपको इलाज सिलाज जे सहीको गोटी गरिदियो भइहाल्यो, तर त्यस्तो होइन क्या। हामीले हेल्थ वर्करले यसो गरिदिनुपर्छ, जुन प्रब्लमलाई साइकेट्रीसँग रिलेटेड छ, प्रब्लम छ, इन्डाइकेसन छ, रेफर गरिदिनुपर्छ साइकेट्री रिलेटेड। आजभन्दा पहिला सायद नेपालमा त्यति व्यवस्था थिएन साइकेट्रीसँग रिलेटेड, तर अहिले ती व्यवस्थाहरू त्यस्तो रहिरहेनछ। साइकेट्री रिलेटेड व्यवस्थाहरू सबै उपलब्ध छ र डाक्टरहरू पनि उपलब्ध रहेका छन् र तसर्थ यी व्यवस्थाहरू हाम्रै सोसाइटी, हाम्रै समाजमा उपलब्ध र एभाइलेबल छन्। अब यस्तो पेसेन्टलाई हामीले के गर्न सक्छौँ? सबभन्दा पहिला धेरै प्रकारका मेन्टल डिसअर्डरहरू हुन्छ त हुन्छ, यो मेन्टल डिसअर्डर किन हुन्छ, अब तपाईँहरूलाई त्यसको बारेमा अलि जानकारी दिइहालौँ। यो मेन्टल डिसअर्डर हुनुको मेन कारण भनेको के हो भने यसमा एउटा जेनेटिक फ्याक्टर भनेको महत्त्वपूर्ण रोल प्ले गर्छ। दुई नम्बरमा हेरिडिटी भनेको त्यो पनि एकदम रोल प्ले गर्छ। अब त्यहाँको जनसङ्ख्याको प्रेसर कस्तो छ, त्यहाँको इन्भाइरोमेन्टल कस्तो छ, सोसल जुन एक प्रकारको मेलमिलाप हुन्छ त्यसमा कस्तो किसिमको अवस्था छ, I mean त्यसले पनि धेरै डिटर्माइनेसन गर्छ। कस्तो सोसाइटीबाट बिलङ गर्छ, जुन फ्यामिली हो कस्तोबाट बिलङ गर्छ, कुनै प्रब्लमहरू आउँदा त्यो प्रब्लमलाई कुन तरिकाले ह्यान्डल गर्छ। जस्तै कुनै कुनै मान्छेहरू अब डिप्रेसनमा जान्छ भने महिनौ महिनासम्म डिप्रेसनमा गइदिने, तर डिप्रेसन त्यसलाई भन्न मिल्ने होइन। 2 हप्ताभन्दा बढी भयो भने that is depression, but we have take 2 or 3 days only for anxiety you can call it भन्न सक्छौ तिमी। त्यो पनि एकदमै वास्तविकता हो। अर्थात् हामीलाई कुनै प्रकारको डिप्रेसन, एन्जाइटी हुँदाखेरि त्यसलाई नर्मलिटी हामीले त्यो तरिकाले लिन पाउँछौँ र त्यसलाई बुझ्न सक्छौँ भन्ने किसिमको हामीले यस्तो प्रकारको कुराहरू रहेको छ। र एन्जाइटीहरू यस्तो प्रकारको सोसाइटीहरूसँग रिलेटेड छ। र त दर्शकवृन्दहरू, तपाईँहरूको माझमा तपाईँहरूले हेरिदिनुहुन्छ होला, बुझिदिनुहुन्छ होला।
र तसर्थ म अग्लो भिडियो अपलोड गर्नुहुनेछु। जय नेपाल।